मधेसलाई केन्द्रमा राखेर राजनीति गर्नेहरूले मुद्दालाई सत्ताको भर्याङ बनाएको आरोप लाग्ने गरेको छ। केही अघि समाजवादी पार्टी नेकपा नेतृत्वको सरकारमा सहभागी थियो। प्रधानमन्त्रीसँगको असन्तुष्टिपछि सरकारबाट बाहिरियो। अहिले अर्को दल राष्ट्रिय जनता पार्टी नेपाल नेकपासँग राष्ट्रिय सभा निर्वाचनका लागि सहकार्यमा जुटेको छ। यसले नेकपा र राजपा बीच सत्ताको सहयात्रा समेत हुन सक्ने चर्चा चल्न थालेका छन्। के मधेसको मुद्दा सत्ताका लागि मात्रै हो? मधेस यो चिसो मौसममा शीतलहरले प्रभावित छ। आम नागरिकको दैनिकी सहज छैन, तर पनि मधेसको राजनीतिक मुद्दा मात्र उठाइने गरेको छ। किसानको समस्या, चुरे दोहन, यस्ता समस्यामा किन राजनीतिक दल बोल्दैनन्? टु the पोइन्टको आजको बहसमा राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका सदस्य अनिल कुमार झा सहभागी हुनुहुन्छ। विक्रमसम्म 2024 सालमा रौतहटको मच्छरी गाउँमा अनिल कुमार झाको जन्म भयो। झाले भारतको बिहारबाट इन्टरमिडिएट एजुकेसन काउन्सिलबाट आइएससी को अध्ययन गर्नुभयो भने पाटन संयुक्त क्याम्पसमा स्नातक अध्ययन गर्नुभएको थियो। झाले 2047 सालमा गजेन्द्र नारायण सिंहसँग भेटपछि राजनीतिक यात्रा थाल्नुभयो। उद्योग मन्त्री समेत भइसक्नुभएका झा हाल रौतहट क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। सत्ताका निम्ति मात्र मधेसका मुद्दा उठाउने प्रवृत्ति कहिलेसम्म भन्ने पोइन्टमा अब सुरु हुन्छ राजु थापासँग विशेष बहस टु the point.
अनिल झाजी, to the पोइन्टमा स्वागत छ।
धन्यवाद।
टु the point सुरु गर्छु। उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले के भन्नुभयो भने राजपा सरकारमा जाने निर्णय गर्नु अथवा जान खोज्नु भनेको आत्मघाती मूर्खता हो भन्नुभयो। तपाईँहरूले यो बोल्ड डिसिजन कहिले गर्दै हुनुहुन्छ?
होइन, उहाँहरूले भनेकै कारणले हामीले डिसिजन गर्नुपर्ने वा नगर्नुपर्ने कुनै कारण नै छैन। राजपाको लागि राजपाले राजनीति गर्ने उसको कन्स्टिट्युएन्टहरू, मतदाताहरूको लागि, राजपालाई माया गर्ने शुभेच्छुक र शुभचिन्तकहरूका लागि राजपा आफै निर्णय गर्न सक्षम एउटा राजनीतिक दल हो। त्यसैले राजपाले के निर्णय गर्नुपर्दछ वा कसरी निर्णय गर्नुपर्दछ
अथवा त्यो भनाइका प्रतिको टिप्पणी भनेको आफू हामीले गर्छौँ मात्रै हो कि उहाँहरूले त्यो रियल आत्मघाती हुन सक्ने कुरालाई जे सङ्केत गरिराख्नु भएको छ त्यसका बारेमा तपाईँहरूको कुनै मोह अथवा त्यस्तो खालको विपक्षमा सोचिने कुरा केही छैन?
होइन। अब यसलाई विपक्षमा भन्दा पनि उहाँहरूले राजपाको लागि भनेको कुरा मात्रै हो त्यो। जब मान्छे आफूमाथि त्यो कुनै पनि फार्मुला लागू गर्दैन र अरूलाई यो फार्मुलामा जाऊ भन्छ, त्यस बेलामा त्यसमा विश्वास गर्न गाह्रो हुन्छ। रक्सी खाएर बाटोमा लडिरहेको मान्छेले रक्सी खानु हुँदैन भन्नु त्यो प्र्याक्टिकली त ठिकै हो, लडिरहेको छ, हेर्न पनि हामी हेरिरहेका हुन्छौँ र खानु हुँदैन भन्ने पनि हो।
तर कोही कोही छेउमा बस्ने मान्छेले मजा मानिरहेको छ भने खान मन लाग्छ नि त फेरि,
तर उसले त्यो कुरा रक्सी नखाएको तालमा भने अझ राम्रो हुन्थ्यो भन्ने कुरा हुन्छ।
तैपनि खान मन छ कि छैन?
त्यसैले उहाँको वा उहाँहरूको टिप्पणीको बारेमा मैले केही भन्नु छैन।
छैन। तपाईँहरूकै बारेमा भन्दाखेरि तपाईँहरूलाई पनि खाएर उहाँहरूले खाएर लडिराख्नु भएको छ, मजाले लुटिराख्नु भएको छ, हामीले पनि लुटौँ भन्ने पनि लागिरहेको हुनसक्छ नि त।
होइन, हामी सत्तामा नगएको पनि होइन, अहिले पनि हामी सत्तामा छौँ। प्रदेश 2 मा हाम्रै सरकार छ वा हामी समेतको सरकार छ।
ठिक छ।
त्यसैले सत्तामा नगएको वा सत्तामा नजाने क्रिया खाएर बसेको पार्टी राजपा होइन। आज पनि सत्तामा छ।
सैद्धान्तिक रूपमा त्यस्तो असहमत अथवा विपक्षी भएको कुरा छैन।
त्यसैले त्यस्तो केही कुरा छैन। अब कुरा मुद्दाको हो, कुरा हाम्रो जुन एजेन्डाहरू छ त्यसको कुरा, राजनीतिक विषयवस्तुहरूको, त्यो विषयवस्तुहरूलाई केन्द्रबिन्दुमा राखेर जे जे गर्नुपर्छ त्यो राजपाले गर्दै आएको हो।
तपाईँहरू सत्तामा जाने करिब करिब निश्चित अथवा कुराकानी भएपछि अथवा तपाईँहरू सहमत भएपछि उपेन्द्र यादवको बहिर्गमन भएको हो भन्नेहरूका सम्बन्धमा तपाईँको टिप्पणी के छ?
त्यस्तो होइन। राजपा र नेपाल कम्युनिस्ट पार्टी नेकपाको अहिलेको जुन यो राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा एउटा तालमेल भएको हो, अब यो भोट मतको गिभ एन्ड टेक हो। नेकपाको सत्ता साझेदार दल समाजवादी पार्टी त्यस बेलाको, उसँग अब किन सहमति हुन सकेन त्यो हामीलाई थाहा छैन। हामी त उहाँहरूको बिचमा सहमति होला र उहाँहरूकै बिचमा एउटा राष्ट्रिय सभा समेतको विषयमा अगाडि बढ्ने परिस्थिति बन्छ कि भन्ने एउटा प्रिजम्सन गरेर बसिरहेका थियौँ। तर हामीसँग
प्रतिपक्ष मुडमा बसिराख्नु भएको थियो, एकाएक सत्तापक्षी परिस्थिति सृजना भयो।
होइन, यसमा सत्ता र प्रतिपक्ष भन्दा पनि उहाँहरूको बिचमा एलायन्स बन्छ कि भन्ने हामीलाई लागिरहेको थियो। फेरि पनि उहाँ र हाम्रो बिचमा पनि बन्ने सम्भावना त्यत्तिकै थियो, तर उहाँहरूको बिचमा बन्छ भन्ने कुरा प्रबल रूपमा आइरहेको परिस्थिति थियो। म त त्यो दिन काठमाडौँमा पनि थिइनँ। विकास र प्रविधि समितिको एउटा कार्यक्रममा
ठिक छ, त्यो मात्रै पनि त टार्गेटेड कुरा होइन। मलाई अलिक टु the point जवाफ दिनुहोस् अनिल झाजी कि तपाईँहरू ओली सरकारमा सामेल हुन सक्ने सम्भाव्यता कति छ, कहिलेसम्म तपाईँहरू सामेल हुन सक्ने परिस्थिति बन्ला भन्ने तपाईँको अनुमान अथवा परिस्थिति त्यस्तो देख्नु भएको छ भनिदिनुहोस् न।
यस विषयमा खास गृह कार्य केही भएको छैन। यो राष्ट्रिय सभाको निर्वाचनकै कारणले यो अड्कलबाजीहरू काटिँदैछ।
अझ अगाडि नै गरिरहेको थियो, यो त खालि पछाडि जोडियो मात्रै, यस सफिक्स भएर।
यो कहिले पहिलोचोटि भएको?
अझ अगाडि नै तपाईँहरू कतै कतै जाने तयारी गर्दै हुनुहुन्छ, कहाँ कहाँ के के भेटघाट चलिरहेछ भित्रभित्रै भन्ने अनुमान गरिरहेको थियो, जबकि यो त्यसपछि भएको हो। यो राष्ट्रिय सभाको चाहिँ दुईजना सदस्यहरूमा तपाईँहरूको कोलिसन बन्ने कुरा चाहिँ
अब जस्तो राष्ट्रिय सभाकै कोलिसनको कुरामा फेरि जाने हो भने त्यो अचानक एक घन्टाभित्र भएको हो। म त्यही दिन दिउँसो पश्चिम कर्णालीतिर गएको थिएँ, कसैलाई थाहा थिएन। अचानक त्यहाँ अब यस्तै कुनै अचानक केही कुरा भइहाल्यो भने थाहा छैन, अन्यथा यो कुराकानी भएको
ल ठिक छ, त्यसलाई तपाईँले उ गर्न चाहनुभयो। अचानक भएर तपाईँहरू जान सक्ने सम्भाव्यता छ, यसरी बुझौँ,
होइन, त्यस्तो पनि होइन। मतलब राजनीतिमा त सम्भावनाहरू त हुन्छ, असम्भावनै नभएको काम पनि कहिलेकाहीँ भइहाल्छ।
जे पनि सम्भाव्यताको खेल हो।
जस्तो त्यही अस्तिको कुरा मैले जुन बताएँ यहाँलाई, यदि यो हुनेवाला छ भने मलाई समेत थाहा भएको भए म त्यही दिन जाने स्थिति हुन्थेन। म त्यही दिन गएको हो कर्णाली र भोलिपल्ट फर्केको। तर म यहीँ थिएँ, काठमाडौँमै थिएँ 2-4 दिन।
अब अनिल झाजी अध्यक्ष मण्डलको एकजना सदस्य, अध्यक्ष नै, के भन्नुहुन्छ कि सरकारमा जान पर्छ भन्ने लाग्छ तपाईँलाई कि अब होइन उपेन्द्र यादवजीहरू त फर्किनु भयो भने हामी गएर के हुन्छ, जान उपयुक्त छैन भन्ने ठान्नुहुन्छ? तपाईँ के ठान्नुहुन्छ?
होइन, उपेन्द्रजीहरूको बारेमा तपाईँ
होइन, एउटा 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 पार्ट भयो त्यो, तपाईँ के ठान्नुहुन्छ?
त अब अत्यन्तै चिजहरूलाई लिएर लगातार हामीसँग छलफल गरिरहने साथी हो। मैले उपेन्द्रजी वा कुनै अर्को जीको के भन्छ कारणले यो इन्टरभ्यू दिने वा यो के भन्छ सरकारमा जाने नजाने कुरा गर्नु मलाई लाग्छ म त्यता त्यसरी बोल्ने व्यक्ति त होइन।
ठिक छ, त्यसलाई छोडिदिनुहोस्, तपाईँ त्यसमा इन्ट्रेस्टेड हुनुहुन्न, कुरै गर्न चाहनुहुन्न तपाईँ त्यो भन्ने बुझिन्छ, ठिक छ, त्यो कुरा केही भएन।
त्यो उपेन्द्रजीको कुरा नगरौँ, अरू कुराहरू गरौँ।
तपाईँ आफैलाई के लाग्छ कि सरकारमा, ओली सरकारमा जान सक्ने कुरा ठिक छ, जानुपर्छ भन्ने तपाईँ मान्नुहुन्छ अथवा होइन केही हुँदैन, जानु छैन भन्ने ठान्नुहुन्छ?
राजपाको तीनवटा विषय छ। त्यो तीनवटा विषयको बारेमा सरकारको दृष्टिकोण स्पष्ट भएर यो काम यसरी गरिन्छ भन्ने कुरा स्पष्ट भएपछि राजपा सरकारमा जाने नजाने कुरा तय गर्ने हो। सरकारमा नजाने भन्ने कुरा पनि हुँदैन।
भनेको संविधान संशोधन गर्ने कुरामा पहल गर्न सकिन्छ भन्ने ओली सरकारको तर्फबाट, ओलीजीहरूको तर्फबाट तपाईँहरूलाई एस्योरेन्स भयो अथवा त्यस्तो खालको सहमति भयो, अगाडि भएको दुई बुँदे जस्तो भयो भने जान सक्ने सम्भावना छ भनेर हामीले बुझ्दा हुन्छ।
हाम्रो एजेन्डा एउटा अर्को एजेन्डा छ। त्यो एजेन्डा भनेको धेरै साथीहरूमाथि मुद्दा छ। मुद्दा झुठा मुद्दा पनि छन्, कतिपय मुद्दा होला पनि। जस्तो अब कोही टायर बालिरहेको बेलामा गाडी आएको होला, गाडीमा पनि आगो आन्दोलनताका आगजनी भएको होला, लगायतका विभिन्न मुद्दाहरू छन् मधेस आन्दोलनताका। त्यो मधेस र थरुहट आन्दोलनका मुद्दाहरूको बारेमा सरकारको दृष्टिकोण र त्यसको कसरी त्यसलाई के भन्छ एउटा निष्कर्षमा पुर्याउने भन्ने विषयमा सरकारको दृष्टिकोण स्पष्ट हुनुपर्दछ त्यो विषयमा।
सेटलमेन्ट गर्ने कुराका निम्ति तपाईँलाई त्यस्तो दृष्टिकोण स्पष्ट पारी पारी तपाईँहरूलाई अब सरकारमा ल्याउनु पर्ने, तपाईँ आउनुपर्ने, तपाईँहरूको परिस्थिति त्यति बोल्ड, त्यति अनुकूल के छ र त्यो सबै गरेर गर्दैला भन्ने अनुमान गर्नुहुन्छ तपाईँहरू?
अनि दोस्रो चिज भनेको संविधान संशोधनकै विषय हो। यो दुईटा विषयमा जबसम्म सरकारी दृष्टिकोण स्पष्ट हुँदैन राजपाको लागि सरकारमा जाने कुरा अप्ठ्यारो हुन्छ। अब रह्यो कुरा यहाँले भन्नुभयो तपाईँको के यस्तो हैसियत छ र पार्टीको कि तपाईँलाई यी सब कुरा स्पष्ट गरी गरी सरकारमा लानुपर्छ। हामीले कहाँ भनेको छ र सरकारमा जानलाई बालुवाटारको ढोकामा गएर कहाँ के भन्छ अरण्य रोदन पनि त गरे होइन नि तपाईँको ठिक्क भने हामी त्यसको लागि कुनै गएर बालुवाटारमा धर्ना कसेको पनि होइन। तपाईँलाई कसैले भनेको हुनसक्छ, राजपाको कुनै पनि नेताले कार्यकर्ताले हामी सरकारमा गएन भने 3 दिनमा के भन्छ हाम्रो प्राण के भन्छ निसासिएर मरिन्छ भन्ने कुरा
होइन, त्यो त्यही परिस्थिति अगाडि अरू भित्र जाने र बाहिर निस्किएका अहिले भर्खरै तपाईँले नाम लिन नचाहेकाहरू जो छन् उनीहरूकैमा पनि त केही फरक त परेन, तैपनि लान त लाँदो रहेछन् नि त। सरकारको दुई तिहाई हैसियत बनाउनुको निम्ति लग्ने होला, अथवा मैले सबैलाई समेटेको छु, अथवा
होइन। अब त्यो म भन्न खोजेको तपाईँले मेरो प्रति प्रश्न जस्तो मात्रै हो यो कि तपाईँले किन लानु पर्यो त, हामी कहाँ जानलाई के भन्छ धर्ना कसेको हो भन्ने कुरा भनेको। अब यो बाहेकको कुरा यो त परस्पर राजुजी, यो त परस्पर विश्वासको कुरा न हो वा परस्पर वातावरण बन्ने कुरा हो।
तपाईँहरूलाई कति विश्वास छ अब यो गई
कोही एउटाको जब दुई पक्ष हुन्छ त्यहाँ एउटैको आवश्यकताको कारणले एउटैको इच्छाको कारणले त्यहाँ केही पनि हुँदैन। त्यहाँ निश्चित रूपमै दुइटै पक्षको केही न केही स्वार्थ वा केही न केही एजेन्डा वा केही न केही के भन्छ कारण हुनुपर्दछ। हामी परिवारमा बस्छौँ, श्रीमान श्रीमती, त्यसको पनि कारण हुन्छ। बाबुआमालाई हामीलाई जन्माएको छ, त्यसको पनि कुनै कारण होला। हामी एउटा देशका नागरिक छौँ, त्यो पनि कुनै कारण हो। हामी जे गर्छौँ त्यसको कुनै कारण हुन्छ।
ठिक छ।
त्यसै कारणले सरकारमा जाने पनि कुनै कारण हुने हो वा हुनुपर्ने हो।
तपाईँहरूको कुरा मान्नको निम्ति यस्तो अवस्था छ कि मान्न सक्छ भन्ने विश्वास कति छ?
होइन, यस विषयमा यो विषय नै होइन मेरो त। तपाईँले मलाई इन्टरभ्यूमा बोलाउनु भयो, म आएँ।
ल भन्नुहोस् तपाईँहरूको मुख्य अनिलजी, ठिक छ,
अब किन तपाईँ इन्टरभ्यू गर्नुभयो भन्ने कुरा मलाई थाहा पनि थिएन। सरकारको सन्दर्भमा हामी बोल्नुपर्ने हो भनेर आएको पनि होइन। तपाईँले सोध्ने प्रश्नको जवाब दिने हो।
एउटा पोर्सनमा तपाईँहरूको तर्फबाट एउटा पक्ष चाहिँ बाहिर निस्किया छ,
त्यसैले यो इन्टरभ्यू हामी सरकारमा जान लागेका छौँ, तपाईँ यसलाई एयर गरिदिनुहोस् भन्ने प्रकारले हाम्रो नेगोसिएसन भएर पनि हामी बोलिरहेका छैनौँ। सरकारको कुरा होइन, म भन्न खोजेको यो त आजको इन्टरभ्यूलाई सरकारमा तपाईँ जाने कि नजानेतिर केन्द्रित नगरौँ।
नेगोसिएसन भएर मात्रै पत्रकारले त्यो गर्छ र होइन? त्यो एउटा जनजिज्ञासाको एउटा प्रश्न के हो भने अहिले समाजवादी पार्टी बाहिर जाँदै गर्दा राजपा भित्र जाँदैछ भन्ने बजारमा प्रशस्त हल्ला छ, त्यसलाई त स्वीकार गर्नुहुन्छ नि तपाईँले?
धेरै विषयवस्तुहरू छन्। हो, हल्ला हुनु पनि पर्छ।
हो, त्यो हो भने तपाईँहरू साँच्चीकै जाँदै हुनुहुन्छ, आधार के हो भन्ने प्रश्न जायज हो कि होइन?
राजपा सरकारमा जाला, राजपा सरकारमा जाला नजाला, तर राजपाको के भन्छ कमसेकम मार्केटमा हल्लासम्म राजपाको नाउँमा हुन सक्ने हैसियत त छ नि बाँकी।
हल्लामै सन्तुष्ट भएर बस्ने
त्यति त कमसेकम सन्तुष्ट हुनु पर्यो कि कमसेकम राजपाको नाउँमा पनि कहिलेकाहीँ हल्ला हुन्छ। राजपाको नोटिसैमा कसैलाई छैन भन्ने कुराभन्दा त हल्ला हुनु ठिकै हो। र यो कुरा सरकारमा जाने नजाने त्यसको बारेमा म यहाँलाई स्पष्ट बताइरहेकै थिएँ र अहिले पनि फेरि म रिपिट गर्न चाहन्छु। यो त परिस्थितिवश जाने चिज हो। यो उहाँहरूसँग अलरेडी प्रचण्ड पनि र प्रचण्ड बहुमत पनि छ। दुईटा प्रचण्ड भएपछि त थपको आवश्यकता खास हुँदैन। तर स्वाभाविक रूपले उहाँहरूको दुई तिहाई थियो, दुई तिहाई लुज गर्नुभयो उहाँहरूले। दुई तिहाई कन्टिन्यू राख्नको निम्ति वा के भन्छ हामीसँग सहकार्य गर्नुपर्छ भन्ने हिसाबको निम्ति उहाँहरूले सरकारमा लाने वा हामी जाने कुरा हुन सक्दछ। तर त्यसमा राजपाका मैले अगाडि भनेको यो दुईटा विषयवस्तुहरू, आन्दोलनकारीमाथि लगाइएका मुद्दाहरू र संविधान संशोधनका एजेन्डाहरू, त्यो विषयमा उहाँहरूको दृष्टिकोण हामीले बुझेका छैनौँ।
संशोधनका प्रश्नमा उहाँहरूले दृष्टिकोण अझै प्रष्ट पार्नुपर्छ भन्ने लाग्छ, अथवा अगाडि समाजवादी फोरमलाई चाहिँ जे ढङ्गले गरिएको थियो हामी एउटा निरन्तरको प्रक्रिया अनुसार आवश्यकता अनुसार संविधान संशोधन गर्छौँ भन्ने त्यो ढङ्गले भन्यो भने पुग्छ।
होइन, कसलाई होइन, कुनै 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 बुँदालाई यहाँ रिफरेन्समा दिइरहनु आवश्यक छैन। राजपाले म अघि नै भनिसकेँ यहाँलाई, आफ्नै तरिकाले विषयवस्तुहरूमा सल्लाह हुने परिस्थिति भयो भने विचार हुन्छ, कुराकानी हुन्छ।
तपाईँहरूको कति प्रेम छ मधेसी दलहरूको बिचमा, नेताहरूको बिचमा भन्ने कुराको एउटा प्रमाण अहिले जनताले देखिरहेछन् कि अरूको नामै नलिउँ। यस्तो खालको परिस्थितिमा तपाईँहरूको राजपा र समाजवादी पार्टीको बिचमा एकता हुन्छ भन्ने पनि जो चलिराखेको छ, छलफल भएको छ भनिएको छ, त्यसमा पोजिटिभ रिजल्ट आउला भनेर कसरी अनुमान गर्ने?
होइन, त्यो एकीकरणको सन्दर्भमा कुराकानी भएको हो, तर अब संजोगवश तपाईँ यस्तो पात्रको अगाडिमा बसिरहनु भएछ जुन पात्र त्यो सिङ्गो 11 महिनाको वार्तामा एक सेकेन्ड पनि त्यो वार्तामा बसेको छैन, अनिल कुमार झा। म त्यस्तो वार्ता, त्यस्तो एकता, म त्यस्तो एकता हुन्छ भन्ने मलाई होइन, त्यस्तो एकता त्यो हुन्छ भन्ने मलाई लागेकै थिएन र लागेको पनि छैन र हुनेवाला पनि छैन।
भनेको त्यसको पक्षमा तपाईँ हुनुहुन्न, एकताको पक्षमा लागेको छैन।
राजपा समाजवादी एकता यो जुनीमा सम्भव छैन, अर्को जुनीमा होला।
गजबको कुरा भन्नुभयो तपाईँले। किन त्यस्तो? तपाईँहरू दुइटैको एउटै मुद्दा होइन?
होइन, छैन, एउटै मुद्दा होइन।
तपाईँहरू मधेसको मुद्दा उठाउनुहुन्न?
कहाँ एउटै मुद्दा हो?
उहाँहरूले पनि मधेसको मसिया भन्नुहुन्छ आफूलाई।
हामी वेस्ट मिनिस्टर सिस्टममा जान्छौँ, उहाँहरू राष्ट्रपति सिस्टममा हुनुहुन्छ।
एउटा एजेन्डा हो त्यो। को छ राष्ट्रपति पद्धतिमा त सबै नेकपाले यो
अब त्यो कुरा हेर्नुहोस् न, जे छ कागजे होइन, एन्ड सो अन बहुतै कुरा छ, सामाजिक कुरा छ, त्यसको ब्याकग्राउन्ड
त्यति कारणले मात्रै हाम्रो कुरा मिल्दैन भन्न सक्नुहुन्छ तपाईँहरू? तपाईँहरू डेमोक्रेसी भन्नुहुन्छ, कम्युनिस्टको सरकारमा जान सक्ने सम्भाव्यताको कुरा गरिराख्नु भएको छ, अनि के सिद्धान्तको कुरा छ र यहाँ?
विगतको ब्याकग्राउन्ड छ।
सत्ताको कुरा छ मुख्य कुरा।
मैले सत्तामा त कस्तो छ भने घनघोर हिन्दूवादी भारतीय जनता पार्टी, घनघोर के भन्छ सेकुलर
कम्युनिस्टहरूलाई पनि राखेर कुनै बेलामा सरकार बनाएको थियो।
होइन, जयप्रकाश नारायणको आन्दोलनबाट आएका, लोहियाको आन्दोलनबाट आएका पार्टी, जनता पार्टी, विभिन्न जनता पार्टीहरू, अनि यहाँले अघि भनिसक्नुभयो कम्युनिस्ट पार्टीहरूसँग पनि सरकारमा जानुभयो। त्यसैले के हो भने सरकार त के हो, एउटा निश्चित सङ्ख्या पुग्नुपर्छ सरकारमा जान, वा एउटा निश्चित सङ्ख्या पुग्नुपर्छ 2/3 पुग्न, वा एउटा निश्चित एजेन्डा हुनुपर्छ त्यो सहकार्यको निम्ति। बीजेपीको आफ्नै बहुमत छ भारतमा, तर उसले आफ्नो के भन्छ अरू पार्टीहरूलाई पनि साथमा राखेको छ।
अनिलजी, अझ मलाई टु the पोइन्ट तपाईँको धेरै कुरा मैले तपाईँसँग अपेक्षा गरिरहेको छु कि आज धेरै कुराहरू डिस्क्लोज होस्।
गरौँ न त।
तपाईँहरू अब त्यहाँ एकता हुँदैन कि भन्ने हुँदैन भनेर तपाईँले करिब करिब भन्नुभयो, एउटा डिसिजन जस्तै भन्नुभयो, तर तपाईँहरूलाई दबाब छ मिल्नको निम्ति? यो पनि मान्छेहरूले अनुमान गरिराखेका छन् कि तपाईँहरूको दुईवटा पार्टी मिल्नुहोस्, मधेसका कुरा गर्ने अनि चारतिर चाहिँ अनुहार बनाएर हुँदैन, मुख बनाएर हुँदैन, तपाईँहरू मिल्नुहोस् भन्ने दबाब छ भन्ने पनि चाहिँ एउटा धारणा छ। के हो त्यो, सत्य हो?
प्रदेश सभा र संसदीय निर्वाचन सँगै भएको थियो, त्यसमा हामी प्रदेश नम्बर 2 मा एलायन्स बनाएर चुनाव लडेकै हो, तर त्यो एलायन्सको मिठो अनुभव मलाई छैन।
एकता त्यो आफ्नो ठाउँमा होला,
मेरो विरुद्धमा समाजवादीको क्यान्डिडेट चुनावै लडेको हो। मैले उपेन्द्र यादवलाई फोन गरेर तपाईँको क्यान्डिडेट उठ्यो, तपाईँ एकपटक सम्झाइदिनुहोस् भन्दा अब म के सम्झाउने, तपाईँ भिड्नुहोस् लड्नुहोस् सक्नुहुन्छ भने भन्यो। जो मान्छेलाई मैले प्रदेश सभामा चुनाव जिताएर ल्याइदिएँ, अर्को दिनदेखि ऊ मेरै विपक्षमा काम गरिरहेको हुन्छ।
दुईवटा पार्टी भएपछि नमिलेपछि
त्यसैले
त्यो बिटर एक्सपिरियन्स होला, तर तपाईँलाई दबाब छ कि छैन?
संस्कारगत मेरो कन्स्टिट्युन्सीमा त छैन। मेरो कन्स्टिट्युन्सीमा त्यो कुनै पनि हालतमा एकसाथ रहनु हुँदैन भन्ने नै हो, किनभने
होइन, तपाईँ त खालि एउटा कन्स्टिट्युएन्सी मात्रै प्रतिनिधित्व गर्नुहुन्छ र अनिल झाजी, तपाईँ त राजपाको अध्यक्ष मण्डलको सदस्य हुनुहुन्छ 5 जना मध्ये, होइन?
संस्कारगत भिन्नता हो। राजपा होइन, ठिक छ, राजपा र समाजवादीमा संस्कारगत भिन्नता छ।
त्यसकारण एकता सम्भव छैन।
छैन होइन, दबाब त जेको लागि पनि हुन्छ।
दबाब छ कि छैन तपाईँहरूलाई मिल्नको निम्ति? मिल्नको निम्ति तपाईँहरूलाई एउटा मित्र राष्ट्र शक्तिले दबाब दिइराखेको छ भन्ने मान्छेको अनुमान छ, त्यो सही हो कि होइन?
खोइ मलाई दबाब मसम्म आइपुगेको छैन, अब अरू कहाँ कहाँ घुमिरहेछ दबाब थाहा भएन।
अनि यो एकदम अन्तिम चरणमा पुगिरहेछ, अलिअलि कुरा मात्रै मिल्न बाँकी छ, नेताहरूको पदमा कुरा नमिल्या हो भनेर उपेन्द्रजीले अलि अगाडि मलाई भन्नुभएको थियो
होइन, त्यो त एउटा वडा अध्यक्षमा नमिलेर एलायन्स पनि भएन। जुन पार्टी एकीकरण हुने कुरा तपाईँ गरिरहनु भएको छ र 11 महिना हाम्रा महत्त्वपूर्ण नेताहरूले महत्त्वपूर्ण समय खर्चे, उहाँहरूको बिचमा एउटा वडा अध्यक्षमा कुरा मिलेन। के मिलेन?
वडा अध्यक्ष।
एउटा वडा अध्यक्षमा कुरा मिलेन।
ओके,
महेन्द्र यादवको वडामा उपेन्द्र यादवले एउटा वडा अध्यक्ष छोड्नु भएन। महेन्द्र यादवले 4वटा प्रदेशसभा सदस्य,
त्यति कुराको निम्ति तपाईँहरू एकता नगर्ने सम्मको अडान राख्न सक्ने हैसियत राख्नुहुन्छ तपाईँहरू।
महेन्द्र यादव no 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 महेन्द्र यादव हाम्रो तर्फबाट प्रदेश सभा र संसदीय निर्वाचनमा चिफ नेगोसिएटर हुनुहुन्थ्यो। उहाँले हाम्रो जित्नुपर्ने र जितेका गणितले दिएका 4वटा प्रदेश सभा क्षेत्र उपेन्द्र यादवलाई छोडिदिनु भयो, तर उपेन्द्र यादवले एउटा वडा अध्यक्ष छोडेन, त्यही महेन्द्र यादवकै वडा। त्यस कारणले राजपा र समाजवादीको चुनावी तालमेल यो उपनिर्वाचनमा भएन भन्ने कुरा छ।
अनिल झाजी, तपाईँ अलिकति बढ्ता अप्ठ्यारो मान्छे भएर हो कि के हो? अरूहरूको सन्दर्भमा त तपाईँको अभिव्यक्ति अहिले जनताले सुनिहाल्नुभयो, बाहेक तपाईँको पार्टीभित्र पनि तपाईँलाई प्रतिपक्षी जस्तो अथवा अलिकति विद्रोही जस्तो भनेर बुझ्छन्, तपाईँको स्वभाव हो कि अथवा परिस्थिति त्यस्तो?
होइन, म त 2045 सालदेखि मधेस राजनीतिमा लागेको मान्छे, 46को आन्दोलनमा पनि थुनिएको, 62-63मा लोकतन्त्रको लागि काम गरेको हो। लोकतन्त्र र मधेसवाद दुईटा मेरो दुईटा काँधको दुईटा जिम्मेवारी हो, त्यसमा म काम गर्छु। अब अप्ठ्यारो र सप्ठ्यारो कुरा त मलाई थाहा छैन, तर म त आफूलाई के भन्छ व्यवहारिक होइन कुरा बुझ्न सक्ने, अरूको भावना पनि बुझ्न सक्ने मान्छेकै रूपमा मलाई धेरैले चिन्दछन्। अब अप्ठ्यारो कसले भन्छ
अडबाङ्गो भनेर चिनेको कुरा सत्य होइन
त्यो त गलत कुरा हो, त्यो सरासर गलत।
हो? ल ठिक छ, फेरि पनि आउँछु यस सन्दर्भमा, चाहिँ छोटो ब्रेक लिन्छु। दर्शकबिन हामी फेरि आउँछौँ छोटो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब यो सत्ताको निम्ति मधेसी दलका नेताहरू बढ्ता उत्साहित हुन्छन्, लाग्छन् र जनताका मुद्दा भनेको देखाउने दाँत मात्रै हो, उनीहरूको रियल चबाउने दाँत भनेको सत्ता नै हो भन्ने जे आलोचना छ। अनिल झाजी हिजो मन्त्री पनि हुनुभएको हो र अहिले जे जे देखिएको सराउन्डिङ देखिएको छ त्यो सत्य हो अथवा त्यो केवल आरोप मात्रै हो, झुठा आरोप हो?
अब पहिले त नेता कस कसलाई मान्ने भन्ने कुरा डिफाइन गर्नु पर्यो मधेसको नेता होइन। बाई the way तपाईँ चारजनाको नाउँ भन्नुहोस्।
त्यसमध्ये उपेन्द्र यादवजी भन्दाखेरि तपाईँले जनताको लागि भने, तपाईँको लागि भने होइन, उपेन्द्र यादवजी तपाईँकै कुरा भयो होइन, त्यस्तै गरेर महन्त ठाकुरजी होइन, अनि तपाईँका पाँचवटै नेताहरूको कुरा भयो।
ठिक, 2 3, ठिक छ, 6 जना होइन, 5 6 जना हाम्रो र एकजना उपेन्द्रजीको नाउँ मानौँ, 7 जना होइन। मधेसी राजनीतिमा लागिसकेपछि मोहन ठाकुर अहिलेसम्म 1 घन्टाको लागि पनि मन्त्री हुनु भएन। मधेस राजनीतिमा लागिसकेपछि म मधेस राजनीतिमा लागेको 30 वर्षभन्दा बढी भयो।
ठिक छ।
म जमाजमी 19 महिना मन्त्री भएँ, 30 वर्षमा 19 महिना। राजेन्द्र महतो पनि 30 वर्षै मान्नुहोस्, हामीसँगै करिब करिब
तर तपाईँहरूमध्ये सबैभन्दा बढी मन्त्री भएको उहाँ नै होला।
होइन हो, ठिक छ। त उहाँ चाहिँ नि कुल मिलाएर मलाई लाग्छ 4.5 वर्ष मन्त्री रहनुभयो होला, मैले अन्दाजी भन्दैछु मोटामोटी,
ठिक छ, 4 वर्षभन्दा कम छैन उहाँको।
त्यही 4 वर्ष होला होइन, 4 4.5 वर्ष होला। अब राजकिशोर यादव मभन्दा पनि आधी टाइम मात्रै उहाँ मलाई लाग्छ 9-10 महिना मन्त्री रहनुभयो।
शरद सिंह भण्डारी, शरद सिंह भण्डारीको त 10औं वर्ष होला सबै गर्दाखेरि।
शरद सिंह भण्डारी ज्यूको पनि मधेस राजनीतिमा लागिसकेको 12 वर्ष भयो, 13 वर्ष, 64 सालको होइन।
मधेस राजनीतिको मात्रै किन भन्नुहुन्छ, सत्ताको कुरा गरौँ न।
म मधेस राजनीतिको न कुरा गर्ने हो। अब मेरो बाउले खाएको ऋण मैले चुकाउनु पर्छ, तर मेरो काकाले खाएको ऋण मैले चुकाउनु त पर्दैन नि,
सत्ताकै निम्ति मधेस राजनीतिमा जाने मन्त्रीहरू पनि छन् नि त, जो के अरे ऊ जस्तो के अरे विजय गच्छेदार जस्तो।
होइन। अब विजयजी त अतिथि कलाकार हुनुहुन्थ्यो, आउनुभयो जानुभयो होइन।
ठिक छ, हो त्यस्तै गरेर त्यस्तो गर्ने अतिथि कलाकारको भूमिका गर्नेहरू नै बढी देखिए नि त, नाटकको बढी गर्ने।
उहाँ नो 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 त्यो होइन, नो नो होइन। विजय गच्छेदार त नेपाली काङ्ग्रेसमा जति दिन रहनुभयो होइन त्यति दिन मन्त्री रहनुभयो मोटामोटी होइन।
हो त्यही त,
त्यो त मैले बनाइदिएको होइन नि, त्यो त अरूले बनाएको हो काङ्ग्रेसले। मैले त्यसको बदलामा हिसाब किताब लिने दिने कुरा पनि हुँदैन
सत्ताका निम्तिको आग्रह कति हो भन्ने कुराको बारेमा मैले प्रश्न गरिरहेको छु।
छैन नि। त म तपाईँले बताउँदैछु नि, मधेस राजनीतिमा no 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 गलत यस्तो कुरा नगरौँ न।
तपाईँ बन्न नपाउने आफ्नो ठाउँमा होला, तपाईँ 2 वर्ष मात्रै बन्नुभयो होला।
मधेस राजनीतिमै लागेर हामी 30 वर्ष लाग्यौँ, 20 महिना पनि मन्त्री भएनौँ, अनि सत्ताको लागि मैले
तपाईँ सांसदै नभएको बेलामा मन्त्री हुन पाउनुपर्छ भन्ने कुरा त होइन नि त।
कसरी सांसद थिएन?
परिस्थिति अनुकूल नभयो होला, तर तपाईँहरूको आसक्ति, तपाईँहरूको
होइन होइन, यसरी अब जो मान्छे लगातार 20 वर्ष मन्त्री छ ऊ आसक्त छैन।
त्यसो भन्नु खोजेको होइन, बिल्कुल होइन।
मधेसी भएकै कारणले म आसक्त मात्रै देखिने त भएन नि।
तपाईँहरूले मधेसी भएको कारणले देखाएर सत्तामा जान चाहने, सत्तामा गइसकेपछि मधेस बिर्सिने,
मैले मधेस राजनीति no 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 गलत कुरा हो, नो नो गलत कुरा हो होइन। सत्तामा को जान चाहँदैन? प्रचण्ड सत्तामा कतिपटक बस्नुभयो, कति दिन युद्ध लड्नुभयो,
सत्तामा जाँदा तपाईँहरूको एजेन्डा किन बिर्सिनुहुन्छ भने?
कसको को एजेन्डा बिर्सिँदैन यहाँ सत्तामा?
तपाईँ अहिले एउटा, तपाईँ फेरि नामै लिन चाहनुहुन्न, उपेन्द्र यादवजी झन्डै
किन उपेन्द्रकै कुरा गरौँ न, म उपेन्द्रजीको यो विषयमा म उपेन्द्रजीको बारेमै कुरा गरौँ न। कति वर्ष उहाँ नो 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 नेगेटिभ भने होइन नि, म उहाँको पक्ष पोषण गर्दैछु यो मामिलामा होइन।
उपेन्द्रजीलाई भन्न पाएपछि चाहिँ गर्ने, किनभने उहाँले सत्तामा बस्दा बिर्सिनु भयो भन्ने कुरा।
होइन, मधेस राजनीतिको बदला बारेमा स्वर्गीय गजेन्द्र नारायणको बारेमा पनि हिसाब दिन म तयार छु।
ठिक छ।
जसको पनि सत्ताको कुरा गर्ने हो भने उपेन्द्रजी 2063 सालको पुस महिनामा संविधानको प्रति जलाएपछि मधेसको राजनीतिमा आउनुभयो। त्योभन्दा पहिले उहाँ पनि नेकपा एमालेको कुन वडा समिति सदस्य हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो। अनि त्यो उपेन्द्र यादव त्यहाँदेखि अहिलेसम्म कति वर्ष मन्त्री हुनुभयो?
जे होस् उप प्रधानमन्त्री हुनुभयो वर्षौँ।
ठिक छ, हुनुहुन्छ नि त यार, उप प्रधानमन्त्री त हुने हो नि।
सुन्नुहोस् न, तपाईँहरू दुई बुँदे सहमति जे गर्नुभएको थियो उहाँहरूले यो संविधान संशोधन हुन्छ भनेर गर्नुभएको भनेर जनताले बुझेका छैनन्।
होइन, त्यो आफ्नो ठाउँमा होला।
तपाईँहरू पनि अहिले अब
नेकपा एमाले नेकपा माले हुँदादेखि अहिलेसम्म आफ्नै मामा भान्जाको टाउको काटेर हिँड्ने सीपी मैनालीदेखि लिएर केपी ओलीसम्म कतिपटक के उनको एजेन्डा पुरा भयो त?
अनि उनीहरू किन प्रधानमन्त्री हुन्छन्?
यो केवल देखाउने दाँत हो, तपाईँले भनेको कुराले झन् पुष्टि गर्दैछ त्यो।
नो नो, अन्यथा कुरा नगर्नु। यो नो नो मधेसी नो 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 मधेसी नेतालाई तपाईँले जहिले पनि निकृष्ट हेर्ने यो त कुरै भएन नि।
तपाईँहरू मुद्दा होइन त मधेसी नेता छ नि, मधेसी नेतासँग अन्तर्वार्ता गर्दै गर्दा तपाईँको सन्दर्भ लिनु स्वाभाविक हो नि अनिलजी।
कसको यो देशमा कसको एजेन्डा पुरा भएछ? बीपी कोइरालाले सबै किसानको घरमा, नेपालीको घरमा के भन्छ एक हल गोरु, एउटा के भन्छ लैनो भैँसी हुनुपर्छ भन्नुभएको थियो। कतिजनाको घरमा भैँसी उहाँ के भन्छ काङ्ग्रेसले बनायो र कति वर्ष शासन गर्यो।
यो सब भन्ने कुरा हो, यसको मतलब तपाईँ त्यो पुष्टि गर्दै भन्यो।
यो कुरा यस तपाईँले मधेसलाई मात्र वा मधेसी नेतालाई तपाईँको मतलब म पनि तपाईँले भने होइन, जसरी तपाईँ मलाई भने होइन त्यसरी म पनि तपाईँले भने होइन, तर तपाईँले मलाई भन्दै हुनुहुन्छ, म तपाईँलाई। अहिले हामी यहाँ पात्र छौँ होइन, भन्न खोजेको कुरा के हो भने
जे होस्, यो मुद्दा भन्ने कुरा, यो जे जे नारा देखाइन्छ केवल देखाउने कुरा हो, अल्टिमेटली सत्तामा जाने कुरा प्राइम कुरा हो भन्ने कुरा तपाईँ घुमाएर सिधा जसरी पनि मान्नुहुन्छ नि त्यो कुरा।
कुरा होइन। यसलाई यसरी नमान्ने, यसरी मानौँ। देश भएपछि एउटा सरकार चाहिन्छ। सरकार हुनलाई के भन्छ कोही न कोही प्रधानमन्त्री बनिदिनु पर्ने हुन्छ। त्यस कारणले
त्यसका निम्ति केही न केही एजेन्डा उठाउनु पर्ने हुन्छ, एजेन्डा उठाएर त्यहाँ गइदिनु पर्ने हुन्छ।
कोही न कोही नो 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 कोही न कोही नेता, एजेन्डै नभएको मरिचमान पनि त प्रधानमन्त्री हुन्थ्यो नि।
त्यो त राजाको एजेन्डा थियो नि त्यहाँ, उहाँले नियुक्त गरेका सन्दर्भमा व्यक्तिको कुरै छोडिदिनुहोस् होइन।
ल के राजाको एजेन्डा थियो? यस नो नो म भन्न खोजेको कुरा जुन बेलामा पार्टी थिएन, दल थिएन, त्यो बेला पनि प्रधानमन्त्री हुने चलन थियो। त्यसको लागि त दल थिएन तर पनि प्रधानमन्त्री हुन्थ्यो।
अब यो कुरा हो भन्ने कुरा जनतालाई लागेको छ, तपाईँले त्यो कुरा नस्वीकार्दा नस्वीकार्दै पनि घुमाएर भए पनि त्यो कुरा त्यो सत्य हो भन्नुभएको छ तपाईँले।
म नस्वीकार्ने कुरै भएन। म हिसाब ए बाबा म हिसाब दिँदैछु। म अनिल झा 2046 को आन्दोलनमा थुनिएको मान्छे।
ठिक छ, तपाईँले भनिसक्नुभयो, त्यो दोहोऱ्याउनु परेन, करिब करिब आइसक्यो त्यो कुरा कि
अब सत्ताको कुरा कसरी त सत्ता लिप्त भन्ने?
तपाईँहरू सत्तामा जाउन्जेल चाहिँ एजेन्डा बिर्सिने, बाहिर बसेपछि एजेन्डाका कुरा गर्ने, अनि त्यो भइसकेपछि यिनीहरू सत्तामा जान्छन् व्यक्ति
त्यस्तो होइन, कुरा त्यस्तो होइन। यसलाई जो कुनै नेता पनि संसारको कुनै पनि राजनीतिक दलको वा कुनै पनि नेता सत्तामा नभएपछि एजेन्डा उठाउने फ्लोरबाट, सडकबाट, आन्दोलनबाट, सुन्नुहोस् न, अनि सत्तामा भएपछि त्यो एजेन्डा फुलफिल गर्न, पुरा गर्न प्रयत्न गर्ने, त्यस कारणले सत्तामा जाने।
त्यति बेला जनता चाहिने, त्यो कहाँ भएको छ त्यो? त्यही भएर त जनताको निराशा हो। अहिले तपाईँ अहिले काठमाडौँको रानीबारीमा बस्नुहुन्छ, जिल्ला जानुभयो भने तपाईँको घरमा बस्नुहुन्छ र एउटा निश्चित लेयरभन्दा तल तपाईँहरूको कनेक्सनै छैन भन्ने आरोप छ।
किन भएको छैन? हजुर हो,
हेर्नुहोस् है, तपाईँहरूले अघिपछि जनता चाहिन्छ, चुनावको बेलामा चाहिन्छ, आन्दोलनको बेलामा चाहिन्छ, तर अघिपछि सत्तामा गएको बेलामा ती मान्छे जसको कानमा चढेर जसको मत पाएर तपाईँको मात्रै होइन धेरैको हो, तर सत्तालाई भर्याङ बनाउने कुरा बढ्ता देखियो भन्ने सन्दर्भमा अरू पनि कैयौँ उदाहरण छन् कि जस्तो कि पार्टी एकता गर्नुभयो, तपाईँहरू 5वटा पार्टी एकता गरेर एउटा पार्टी बनाउनु भयो, आजका मितिसम्म तपाईँहरूले महाधिवेशन गर्न सक्नु भएको छैन।
त्यस्तो होइन राजुजी, यो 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 यो
पाटनमा पहिला 5 प्रधान थिए अरे, अहिले तपाईँहरू 5 प्रधान जस्तो बसिराख्नु भएको छ। अनि त्यो सत्ता र पदको लोलुपता हो भनेर मान्छेले आरोप लगाउँदै गर्दा त्यो होइन कसरी भन्ने?
यस्तो छ, नेपाली कङ्ग्रेसमा महाधिवेशन भयो,
छोड्नुहोस् न अरू कुरा, तपाईँको जवाफ दिनुहोस् न, यो कुरा हो कि होइन?
म मेरै जवाब दिइरहेछु नि। एउटा पार्टीमा एउटा संरचना हुन्छ, त्यो संरचनामा त कोही न कोही मान्छे बस्छ। म यो देशमा के भन्छ राजनीति बुझ्न थालेदेखि नेपाल कम्युनिस्ट पार्टीमा अहिले केपी ओलीजी चौथो अध्यक्ष हुनुहुन्छ। अनि प्रचण्डजी त एक्ला एक्लै के भन्छ सिङ्गो 20-30 वर्ष बिताइदिनु भयो। राजपा वा अनिल झालाई वा के भन्छ राजपालाई तपाईँले उपेन्द्रजी गजेन्द्र नारायण सिंहलाई गाली गर्दा गर्दै राजनीतिमा आउनुभयो, आएको दिनदेखि उहाँ अध्यक्षको अध्यक्ष हुनुहुन्छ। अनि अहिले लेटेस्ट आयो एकजना होइन, महान वैज्ञानिक एकजना आयो मधेसको राजनीतिमा, आएदेखि त्यहाँ अर्काको फोटो नै छैन।
तपाईँहरूलाई छोड्न गाह्रो भएको छ, यसको मतलब बुझ्ने कुरा त्यही हो। जे होस्, यो कुरा यो त सब कुरा मात्रै हो भन्ने कुरा मात्रै हो।
त्यसैले राजपालाई तपाईँ किन जाइ लाग्नु भएछ? यो राजपामाथि जाइ लाग्नुपर्ने आवश्यकता के भयो त्यस्तो
तर तपाईँहरूले जस्तो कि अब यो सङ्घीयता ल्याउने कुरामा मधेसको आन्दोलनको ठुलो भूमिका छ भनेर भनिन्छ, कुरा केही हदसम्म सही पनि हो। तर अहिले जनतालाई चाहे त्यो मधेसको मसिया बन्ने हिसाबले तपाईँहरूलाई समर्थन दिएको होस्, साथ दिएको होस्, ती जनताले के फिल गरेका छन् भन्ने सन्दर्भमा तपाईँहरूलाई अलिक क्रुक, अलिकति नमिठो लाग्ने प्रश्न गर्नु जरुरी छ। किनभने तपाईँहरू हिजो सत्तामा पनि बस्नु भएको हो, आज पनि बस्न सक्ने सम्भाव्यता छ, त्यस हिसाबले भन्दैछौँ हामी।
भन्नुहोस्। म तपाईँलाई यहाँ प्रश्नकै जवाफ दिन बसेको छु।
ठिक छ,
तपाईँ कुनै क्रूर प्रश्न छैन, जे पनि प्रश्नको पनि मैले समाधान दिने प्रयास गर्नुपर्छ।
त्यही त तपाईँहरूको अहिले भने नि, तपाईँहरूको महाधिवेशन पनि गर्न नसक्ने, 5वटा अध्यक्ष 5 मुख लगाएर बस्ने, अरूले सिनियर नेताहरूले गरेको होला, तपाईँहरूको अहिले त्यही देखिँदैन अहिले राजपाको
किन गर्न नसक्ने? कहाँ त्यस्तो छ? छैन त, कहाँ त एकदम राजपा त स्मुथ चलिरहेछ त।
है। ल ठिक छ। अनि प्रोत्साहन चाहिँ अलिकति त्यो एकदम गलत ब्याकग्राउन्ड भएका आपराधिक गतिविधि होस् अथवा भ्रष्टाचारको बढ्ता प्रवृत्ति भएका मान्छेहरूलाई राजनीतिमा प्रोत्साहन गर्ने र तिनीहरू चाहिँ जनताका नेता बन्ने परिस्थिति सिर्जना गर्ने कुरामा तपाईँहरूको योगदान छ कि छैन, के छ?
होला, अब त्यो जानी नजानी अब विभिन्न प्रकारका कुराहरू हुन्छन्। अब त्यस्तो यही हो भन्ने कुरा त हुँदैन। हेर्नुहोस्, अब तपाईँले जे यो अमूर्त प्रश्न हुन्छ यसलाई
अलि मूर्त बनाऊ है यसलाई। आज मात्रै बीबी यादवलाई अख्तियारले एउटा फेक एउटा कन्स्ट्रक्सन गरेको बनाएर उपभोक्ता समिति खडा गरेर पैसा चाहिँ लगेर खाएको भनेर आज मात्रै मुद्दा दर्ता गरेको छ, सुन्नुभयो होला तपाईँले, होइन? त्यस्तै गरेर केही दिन अगाडि मात्रै तपाईँहरूको केन्द्रीय सदस्य नै रामबाबु यादवले जसले चाहिँ 1500 जनाभन्दा बढ्ता व्यक्तिलाई चाहिँ ठगी गरेको भनेर प्रहरीले पक्राउ गरेको छ। यस्तै गरेर अरू कैयन यस्ता पात्रहरू छन्, ती पात्रहरूलाई छाँट्दै जानुपर्ने, जनताका नेता बनाउनु पर्नेमा जनताबाट टाढा हुने, जनताकै दोहन गर्नेलाई नेता बनाउने परिस्थिति भयो भने पार्टी कसरी मसिया बन्छ, पार्टी कसरी जनताको बन्छ भने
होइन, पार्टीमा एउटा राजनीतिक दलमा सबै प्रकारका मान्छेहरू हुन्छन्। पार्टी सदस्यता लिने बेलामा अब त्यति विधि स्क्रिनिङ गरेर सदस्यता दिने हाम्रो संयन्त्र र संरचना बनिसकेको स्थिति पनि छैन।
अरूका बारेमा हामी भनौँला। अपराधमा मुछिएपछि डिफेन्ड किन गर्ने फेरि?
होइन, डिफेन्ड त गरेको छैन। अपराधमा आरोपित प्रहरीमा वा कसैमा उर्जुरी दिएर आरोप लगाउने बित्तिकै त्यो आरोपित मानिहाल्नुपर्ने स्थिति हुँदैन। आरोपित हो तर त्यो आरोप प्रमाणित भएपछि त्यसको बारेमा पार्टीले केही कुरा बोल्ने कुरा होला। तर आरोप लगाउन त आरोप षड्यन्त्र पनि त गरिन्छ नि त।
तर सुरुमै यो षड्यन्त्र हो, यो चाहिँ यसलाई यस्तो नगरौँ भनेर भन्ने गरेको देखियो नि त।
षड्यन्त्र नहुने भन्ने कुरा त छैन। रामराज्य त हामी कहाँ छैन नि।
सुन्नु न, त्यो कम्तीमा पनि अरू सामान्य मान्छेलाई आरोप लगाइसके पछाडि जसरी अनुसन्धानको क्रममा जे जे गरिन्छ त्यसमा काहीँ केही प्रश्न गर्न सकिँदैन। त्यो परिस्थितिका निम्ति त दलहरू सहायक बन्नु अथवा सहज गरिदिनु पर्नेमा आफ्नो पार्टीका नेताहरू आफ्नो सदस्य भयो भने त्यसलाई ह्यास्ट गरिहाल्ने, यस्तो कोरल्ने कुखुराले कोरल्न बसे यस्तो बसिहाल्ने होइन भने अरू देखा जाएगा। तपाईँ दिलीप महतोको अस्ति हत्या भयो, क्रसर व्यवसायीहरूले गरेको ताण्डवका विरुद्धमा उठ्ने एउटा युवा जोस भएको एउटा व्यक्ति, त्यसलाई ट्रिपर लगाएर किचेर मारियो। कोही दलका नेताहरू यो गलत हो, ऐपछि भए आन्दोलन हुन्थ्यो होला, त्यहाँ केही पनि छैन।
24 घन्टाभित्रै त्यसलाई समातेर कारबाही अगाडि बढाइएको छ।
ठिक हो, तर त्यसमा दलहरूको जस्तो खालको प्रतिक्रिया हुनुपर्थ्यो, तपाईँ त्यो एउटा त बाई प्रडक्ट मात्रै हो।
सही कुरा।
तपाईँ त्यहाँ चुरे दोहन भइराखेको छ, त्यहाँ बदमासी भइरहेछ, त्यत्रो खालको चाहिँ यो क्रसर व्यवसायीहरूको आतङ्क छ, त्यसलाई रोक्नको निम्ति भन्दा पनि त्यहाँ फेरि नेताहरूकै संरक्षण छ।
संसदमा म सांसद छु होइन, संसदमा म 10 पटकभन्दा बढी त्यो विषयमा बोलेको छु म आफै।
बोल्ने मात्रै हो। तपाईँहरूको त्यो स्थानीय स्तरमा तपाईँहरूको प्रतिनिधि छैन, तपाईँको मुख्यमन्त्री हुनुहुन्न 2 नम्बरमा
हे भगवान्, त बोली तपाईँलाई थाहा छ, त्यस्तै क्रसरकै कारणले भएको घटना एक प्रकारले क्रसरले के भन्छ एउटा खाल्डो, ठुलो खाल्डो बनाइदियो, त्यहाँ मान्छे बच्चा डुबेर मर्यो, त्यसको विरुद्धमा संसद समेत घेरिएको थियो। तपाईँलाई राम्ररी थाहा छ, त्यो सब हामीले नै गरेका थियौँ, मैले गरेको भन्दा पनि हुन्छ।
हो, ठिक हो।
त्यहाँ काङ्ग्रेसलाई के भन्छ हामीसँगै त्यहाँ जानुपर्छ भन्ने कुरा पनि गर्ने मान्छे म हो। त्यसैले नगरिएको होइन, तर अब स्वाभाविक रूपले राजनीतिको दायरा धेरै हुन्छ, समस्याहरू सबै प्रकारका हुन्छन्।
होइन, यो डन टाइपका मान्छेहरूको राज्य आतङ्क र स्थानीय स्तरसम्म लुट।
हामीले ती समस्याहरूको बारेमा कुरा उठाइरहेका हुन्छौँ, नउठाउने गरेको होइन, कुराहरू उठाइन्छ।
अनिल झाजी, तपाईँहरूको अहिले हिजो अस्ति मात्रै
हाम्रो त जहाज किन ढिलो आयो भनेर को मामिलामा पनि हाम्रो सांसद थुनिएको, जहाज मान्छे त्यहाँ मर्न थालेको थियो, जहाजमा किन मान्छे छिटो छिटो पुग्छ भनेर जहाज युज गर्ने हो नेपालमा प्रायः मान्छे, त्यो के भन्छ सखले युज गर्ने मान्छेको सङ्ख्या कमै छ।
होइन कुनै कारणवश चाहिँ ढिला भयो भने के हान्न जाने पनि त होइन नि त।
तर होइन के खानेको होइन, होइन के खानेको होइन, होइन अब के किक त के अब टेबलमा यस्तो किन यस्तो भइस् भनेर भनेको होला होइन, होइन त्यस्तो त खै अब त्यो पहिलेको भिडियो पनि देखाएको हुनसक्छ, अब के हो त्यो
तपाईँका सांसदले हात हालेको त हामीले भिडियो देखाएको छौँ, हातै हालेको छ, यसरी चड्कन हानेको छ। सब यो गलतै हो, सब मिडियाले बदमासी गर्छ यो।
होइन, गलत भने होइन, त्यस्तो होइन। अब त्यो त मिडियावाला साथीहरूले पनि त आफ्नो साथीहरूको पक्षपोषण गरिहाल्नुहुन्छ, त्यो त पक्षपोषण गर्ने हुन्छ
त्योभन्दा पनि जे देखाइएको छ, जे हो त्यसलाई स्वीकार गर्ने नेता, जनताका नेता, ठिक गर्ने कामका निम्ति नेता भइदिए ठिक हुने हो, होइन?
होइन, ठिक काम पनि गरिन्छ नि। अब समटाइम्स कुनै काम बेठिक पनि भएको होला, तर सामान्यतः यो देशमा जे जे परिवर्तन भयो नेताहरूले गरे। हामी दैनिक दुई चारवटा हस्पिटलमा जान्छौँ, दुई चारजनाको लास उठ्दैन त्यो लास उठाउनेमा पनि सहयोग गर्छौँ होइन।
त्यही भनेर त जिन्दगी बिताउनु परेको छ जनताले। डेमोक्रेसी ल्याइदिनु भयो, बोल्न पाइएको छ, यत्रो चाहिँ सङ्घीयता लागू भइसक्यो, प्रदेश बनेको छ भनेर त चित्त बुझाउनु परेको छ।
केही नगरेको कुरा पनि हुँदैन होइन।
अरू त सबै जे जे पाएका छन् नेता, डन, लुटेरा, अरू विभिन्न किसिमका तस्करहरू।
म एसएलसी दिएर 40 सालमा 41मा काठमाडौँ आउँदा महाराजगञ्ज क्याम्पसमा 40वटा सिटमा पढाइ हुन्थ्यो हेल्थ असिस्टेन्टको।
तपाईँले अब फेरिस दिन थाल्नुभयो, के काम भएको छ जनतालाई थाहा छ। तपाईँहरूले नेता भइसके पछाडि के के गरिराख्नु भएको छ? तपाईँहरू सङ्घीयताको पक्षधर, तपाईँले अहिले भनिहाल्नुभयो 2 नम्बर प्रदेशमा तपाईँहरूको चाहिँ मुख्यमन्त्री हुनुहुन्छ, तपाईँहरू नेता हुनुहुन्छ, दुईवटा पार्टीको त्यहाँ स्पष्ट बहुमत छ होइन?
आजैदेखि जन्मिने सबै छोरीहरूको बिमा हुन्छ प्रदेश 2 मा। आज माघ 1 गते होइन, आजबाट
त्यो भनौँला सर, मैले भन्नु खोजेको आजको मिति झन्डै 3 वर्ष भइसक्यो, आजको मितिसम्म तपाईँहरूले त्यहाँको नाम सङ्घीयताको 2 नम्बर प्रदेश 2 नम्बर भएको छ, किन 1 नम्बर हुन सकेको छैन? 1 नम्बर बनाउने कुरामा के के गर्नुभयो भन्ने कुरा त छँदैछ, नाम राख्न सक्नु भएको छैन, राजधानी तोक्न सक्नु भएको छैन। तपाईँहरूले सबैभन्दा बढ्ता सङ्घीयताको वकालत गर्नुहुन्छ।
2/3 बहुमत चाहिन्छ त्यसको लागि। जनताले हामीले 2/3 बहुमत दिएन, त्यस कारणले नाउँ राख्न भ्याएन।
दोष दिने कुरा चाहिँ किन तपाईँले त्यसलाई समन्वय गर्न सक्नुहुन्न? काङ्ग्रेस अथवा चाहिँ यो उसलाई नेकपालाई कोअर्डिनेसनमा राखेर गर्न सक्नुहुन्न?
समन्वयको प्रयास भएको हो, एकपटक होइन।
उनीहरूले बिगारे हो, तपाईँहरूको कारणले होइन।
आज पनि समन्वय, अहिले तपाईँसँग हाम्रो कुरा भइरहँदा पनि समन्वयको प्रयास नै भइरहेको हो, जुन कारणले तपाईँ अघि मलाई धेरै प्रश्न तेर्स्याउनु भयो र म त्यसको सकेसम्म जवाफ पनि दिएँ। त्यो पनि एउटा समन्वयको प्रयास नै हो।
अब यो अलिकति तपाईँका सम्बन्धमा एउटा बिटर क्वेसन छ। तपाईँले 2069 साल पौष 23 गते मन्त्री परिषदको निर्णय गराएर जुट मिलको जग्गा व्यक्तिको नाममा लगेको भनेर अख्तियारले मुद्दा चलाओस् तपाईँका विरुद्धमा भनेर एउटा छानबिन समितिले प्रतिवेदन पेश गरेको थियो। त्यसमा त्यो सन्दर्भमा तपाईँले 1081 जना कर्मचारीहरू नियुक्त देखाएर 56 करोड भुक्तानी गरेको र बदमासी गरेको भन्ने आरोप छ। त्यो चाहिँ जनतालाई के भनेर जवाफ दिनुहुन्छ?
होइन, त्यो
किनभने तपाईँ आएको बेलामा यो प्रश्न मैले गर्नुपर्छ, प्रश्न लुकाउने कार्यक्रम होइन यो।
होइन, यसमा जुन कर्मचारी राखेर तलब दिनुभयो त्यो समग्र जुट मिलको बारेमा अध्ययन गर्न त्यो समिति बनेको मैले पनि सुनेको छु।
जग्गा चाहिँ व्यक्तिको नाममा पारित गर्नको निम्ति तपाईँले निर्णय मन्त्री परिषदमा लगेको कुरा सत्य हो कि होइन?
त्यो समितिले समग्र जुट मिलको स्थापना भएको दिनदेखि लिएर उहाँहरू समिति बनिसकेर काम गरेको दिनसम्मको समग्र विषय हो। त्यसको विषयमा यहाँले भन्नुभयो। मेरो समयमा जसको जग्गा थियो त्यहाँ जुट मिलमा व्यक्तिको जग्गा पनि लिएर काम गरिएको थियो, त्यो व्यक्तिको जग्गा व्यक्तिलाई फिर्ता गरेको हो, जुट मिलको जग्गा व्यक्तिलाई फिर्ता गरेको कुरा होइन। त्यो
जुट मिलको स्वामित्वमा भएको जग्गालाई
स्वामित्व भनेकै त जसको स्वामित्व भनेको स्वामी हुन्छ, मालिक हुन्छ जग्गाको, जग्गा धनी।
उसको नाममा अलरेडी गइसकेको छ,
जग्गा जसको थियो उनीहरूले जुट मिलमा मेरो जग्गा जुट मिलभित्र छ, त्यो जग्गा हामीले फिर्ता पाऊँ भनेर अदालतबाट भएको आदेश बमोजिम जग्गा धनीहरूलाई जग्गा फिर्ता भएको हो।
त्यो चाहिँ जायज छ।
त्यो हाम्रो मेरो कार्यकालमै भएको
अख्तियारले अहिले तपाईँलाई मुद्दा दर्ता गरेको छैन नि त्यसमा, तर सिफारिस त भएरै छ।
होइन। यस्तो छ, अब अख्तियारले मुद्दा गर्ने, कसले मुद्दा गर्ने त्यो त आफ्नो ठाउँमा होला, तर जे कुरा छ त्यो अदालत तत्कालीन पुनरावेदन अदालत विराटनगरको आदेशमा जग्गा धनीहरूलाई जग्गा फिर्ता गरेको हो। त्यो जग्गा जुट मिलको जग्गा फिर्ता गरेको होइन, उनीहरूकै जग्गा थियो, त्यो जग्गा उनीहरूलाई फिर्ता गरेको हो।
त्यसमा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ कि त्यो जायज निर्णय थियो,
जायज निर्णय थियो त्यो।
त्यो छानबिन समितिले गलत गरेको हो, त्यो जे प्रतिवेदन पेस गरेको छ?
होइन, मलाई त्यो प्रतिवेदन थाहा छैन कहाँ के भयो, तर मेरो कार्यकालमा भएको यही हो। अब त्यसमा प्रतिवेदन कहाँ छ, प्रतिवेदन सार्वजनिक हुन्छ, कहाँ जान्छ त्यसको बारेमा
यो सत्तामा हुँदाखेरि यो नीतिगत रूपमै कैयन कुराहरू लिएर जाने, मन्त्री परिषदमा मन्त्री स्तरको निर्णय अथवा सचिव स्तरको निर्णयलाई पनि क्याबिनेटमा लैजाने, क्याबिनेटले निर्णय गराएर अख्तियारलाई छानबिन गर्न नपाउने परिस्थिति सिर्जना गर्ने केन्द्रमा पनि, अहिले प्रदेशहरूले पनि त्यही गर्दैछन् कि प्रदेश सरकारले गरेको निर्णय चाहिँ छानबिन गर्नेको दायराभित्र नपार्ने जे षड्यन्त्र गरिएको छ। षड्यन्त्र किन भन्यो भने जनताले जे बनाउनुको निम्ति जे गर्नुको निम्ति सरकारमा पठाए तिनीहरूले नीतिगत निर्णयको आडमा लुट गर्ने गरे भन्ने जनताको गुनासो छ। यो गर्ने कुरा अहिले केन्द्रमा मात्रै होइन, प्रदेशमा पनि अहिले गयो, त्यसलाई के भन्नुहुन्छ तपाईँ?
यस्तो छ। अब निर्णय नगर्दा निर्णय नै गरेन भन्ने कुरा हुन्छ, अब निर्णय गर्दा यिनले किन निर्णय गर्यो भन्ने कुरा हुन्छ।
निर्णय गर्नको लागि त पदमा गएको हुन्छ नि मान्छे। कुनै पनि विषयमा तपाईँको अगाडि फाइल आयो भनेपछि एउटा न एउटा निर्णय त गर्नु पर्यो। अब तपाईँले निर्णय गर्दाखेरि त्यो निर्णय कसैको पक्षमा हुन सक्छ, कसैको विपक्षमा हुन सक्छ। अदालतमा हुने निर्णय पनि जो मान्छे जित्छ त्यसको पक्षमा भएको जस्तो देखिन्छ।
होइन, तर त्यो चाहिँ तपाईँले गर्ने कैयन नराम्रा कामहरू पनि नीतिगत निर्णयका आडमा जे भ्रष्टाचार तपाईँले अहिले भर्खरै देख्नुभयो गोकर्ण रिसोर्टको एउटा निर्णय ऐन नै परिवर्तन गरेर के गरिएको थियो भन्ने सन्दर्भमा, त्यस्तै गरेर मिडियाहरूलाई मुख बन्द गर्नुको निम्ति ऐनहरूको तर्जुमा गर्दै गरेको केन्द्रमा मात्रै होइन, प्रदेश सरकारहरूले त्यो गरिराखेका छन्। तपाईँहरू चुप लाएर बसिराख्नु भएको छ।
होइन, मिडियाको मुख बन्द गर्ने कुरा त उचित होइन, त्यो त गर्नु पनि हुँदैन र गर्ने कुरा पनि हुँदैन। हामी प्रेस फ्रिडमकै पक्षमा काम गरेका मान्छेहरू हौँ, प्रेसको सहयोग होइन, प्रेसको मुख बन्द गर्ने कुरा त ठिक होइन, तर सरकारहरूले वा कुनै पनि अधिकारीले निर्णय गर्ने पदमा भएको अधिकारीले निर्णय त गर्नुपर्छ।
जे भएको छ ठिक भएको छ। यो अहिले तपाईँले देखेको कुरा, अहिले जे जस्तो खालको सिनारियो देखिएको छ।
उसले निर्णय गर्दा एउटाको पक्ष र अर्कोको विपक्षमा भएको जस्तो देखिन्छ, इन्क्लुडिङ अदालतको निर्णय वा कुनै पनि निकायको निर्णय। अब त्यसको पक्ष र विपक्षमा मत विभाजन हुनु, जनताको अभिमत हुनु स्वाभाविक पनि हो, तर निर्णायक पदमा भएको मान्छेहरू, अधिकारीहरूले निर्णय त गर्नुपर्ने हुन्छ। अब त्यो निर्णय कहिलेकाहीँ पक्षमा र कहिले कसैको विपक्षमा जान्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।